नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्टक आइडियाजमा आज हामी एउटा न्युज एन्ड इफेक्ट अन्तर्गत मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक भइसके पश्चात कुनै पनि परिवर्तन नभएको सन्दर्भलाई र यसले बजारमा पार्ने प्रभावको सन्दर्भमा आफ्नो धारणा बजारमा आएका केही न्युजहरूसहित उपस्थित भएको छु। मौद्रिक नीतिको सन्दर्भमा भिडियो आएन भनेर साथीहरूले म्यासेज पनि गर्नुभएको थियो। म अलिकति व्यस्त पनि रहेँ, केही अस्वस्थ पनि रहेँ र समयमा भिडियो चाहिँ दिन सकिनँ। तर पनि अब नियमित रूपमा हामीलाई प्रतीक्षा गरेर बस्नुहुने साथीहरूलाई केही न केही आफ्नो धारणा दिनुपर्छ भनेर उपस्थित भएको छु। एक दुईवटा न्युज पोर्टलहरूमा आएको न्युजहरू हेरौँ, त्यसपछि मेरो आफ्नो धारणा पनि दिन्छु र अब के गर्दा बेटर हुन्छ भन्ने स्ट्राटेजी कस्तो बनाउने भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। यसले तपाईँलाई थप एउटा भनौँ न निष्कर्षमा पुग्न सजिलो होला र डिसिजन त तपाईँले सबैका कुरा सुनिसकेपछि आफै गर्नुपर्छ, हैन? मैले सेतो पार्टीबाट जोड्दैछु। यहाँ लेखिएको छ, मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक भएन कुनै परिवर्तन भनेर पूर्ण पाठसहित भनेर यहाँ हालिएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीतिको कार्यदिशालाई दिएको निरन्तरताबाट पूर्ण स्थिरता तथा बाह्य क्षेत्र स्थापित कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुग्ने र यसले नेपाल राष्ट्र सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने राष्ट्र ब्याङ्कले अपेक्षा गरेको छ। मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5% ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5% यथावत राखिएको छ। यस्तै अनिवार्य नगद मौद्रिक र वैधानिक तरलता अनुपातलाई पनि यथावत राखिएको छ भनेर यथावत नै राखेर मौद्रिक नीति सार्वजनिक को समीक्षा सार्वजनिक भएको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा पुनः पुरानै नीतिगत व्यवस्थालाई निरन्तरता भनेर कान्तिपुरले पनि लेखेको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको जनाएको छ। राष्ट्र ब्याङ्कले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिएको जनाएको छ। विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको छ। समीक्षा प्रतिवेदनमा भनिएको छ, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5% यथावत राखिएको समेत जनाएको छ। त्यस्तै ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाका रूपमा रहेको ब्याङ्क दरलाई 6.5%मा यथावत राखिएको छ। त्यसैगरी राष्ट्र ब्याङ्कले विप्रेषण प्रवाहमा भएको वृद्धि लगायतका कारण 2081 असोजमा कायम विदेशी विनिमय सञ्चितको 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था जनाएको छ। वैदेशिक रोजगारमा जाने नेपाली बढेकाले सङ्ख्या वृद्धि भई विप्रेषण प्रवाहमा समेत वृद्धि हुने अनुमानका आधारमा चालु आर्थिक वर्षको बाँकी अवधिका लागि अवधिमा पनि विदेशी विनिमय सञ्चित सुविधाजनक रहने राष्ट्र ब्याङ्कको अनुमान रहेको छ। यहाँ यसले पूर्ण पाठ पनि राखिएको छ। कान्तिपुरमा चाहिँ 81-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको पूर्ण पाठ समेत राखिएको छ। विशेष सूची अथवा भनौँ सूचीसहित छ। अब यसमा तपाईँ डिटेलमा स्टडी गर्न पनि सक्नुहुन्छ होइन, तर सेयर बजारलाई खासै सम्बोधन गरिएन अथवा जे छ त्यही यथावत राखिएको छ। नेपाली मेरो लगानी लेख्छ, मौद्रिक नीतिको पहिलो समीक्षापछि सेयर बजार कता जाला, गत वर्ष बजारले यस्तो प्रतिक्रिया दिएको थियो भनेर यसलाई अहिले जोड्छु। त्योभन्दा अगाडि यहाँ अर्को एउटा न्युज पोर्टलमा थोरै धारणा राखेको रहेछ। मौद्रिक नीतिको प्रतीक्षामा रहेका लगानीकर्ताले भने यस मौद्रिक नीतिप्रति मिश्रित धारणा व्यक्त गरिरहेका छन्। नीतिमा कुनै नराम्रो र बजारलाई असर पुर्याउने कुनै नकारात्मक नीति नआएकाले बजार आफ्नै गतिमा अगाडि बढ्ने कुरामा लगानीकर्ता ढुक्क रहेको देखियो भनेर फाइनल्ली म यसमा पनि विश्लेषण गर्नेछु। मेरो लगानीको लेख चाहिँ जोड्न चाहे। नेपालको सेयर बजारलाई नेपाल राष्ट्र ब्याङ्कको नीतिले डोर्याउने गरेको छ।
केन्द्रीय बैंकले शेयर बजार मैत्री नीति अख्तियार गरे बजारले बढ्दो लय समाउने र कसिलो नीति लिए घट्ने गरेको दृष्टान्त शेयर बजारमा देखिँदै आएको छ। पछिल्लो समय गत साउनमा आएको नीति शेयर बजार मैत्री भएको कारण शेयर बजारले नीति सार्वजनिक भएपछि बढ्दो लय समायो। अब यहाँनिर अलिकति एउटा महत्त्वपूर्ण कुरा छ है, के छ भन्दा गत साउनमा आएको नीति शेयर बजार मैत्री थियो, यसमा कसैलाई पनि डाउट छैन। भनेपछि अहिलेको मौद्रिक नीतिको समीक्षामा कुनै पनि कुराहरू फेरबदल गरिएन भनेपछि कायम रहेको हैन नीति चाहिँ के छ त, जे होस् शेयर बजार मैत्री छ भनेर चाहिँ बुझ्नु पर्यो है। जुन कायम छ त्यो शेयर बजार मैत्री छ, त्यसैलाई निरन्तरता दिने भनौँ न राष्ट्र ब्याङ्कले जुन एउटा डिसिजन गरेको छ त्यो शेयर बजार मैत्री पनि छ। तर कुरा के हो भन्दाखेरि समयसँगै केही कुराहरू परिवर्तन गर्न जरुरी जस्तो देखिएको थियो, अब त्यो भएन। त्यसले अलिकति के जनाउँछ भने बाहिरबाट नेपालको अर्थतन्त्र अलिकति सुधार उन्मुख हुँदै गइरहेको देखिए पनि आन्तरिक रूपमा भने अर्थतन्त्रभित्र केही प्रब्लम चाहिँ अझै पनि छ भन्ने कुराको सङ्केत चाहिँ हो भन्ने मैले बुझेको छु। नीतिकै कारण सूचक 3000 बिन्दुसम्म उक्लियो, तर त्यसपछि सुस्ताएको बजारले पुनः पहिलो त्रैमासको समीक्षा पर्खिरहेको थियो। केन्द्रीय बैंकले थप लचिलो नीति लिने आशामा लगानीकर्ता थिए। केही लगानीकर्ता केन्द्रीय बैंकको समीक्षापछि बजार पस्ने तयारीमा थिए। भलै केन्द्रीय बैंकले कुनै पनि नीतिगत परिवर्तन गरेन, तर उसले बजारमा प्रेसर पर्ने नीति पनि अख्तियार गरेन, जसले गर्दा आइतबार खुल्ने बजारले कस्तो प्रतिक्रिया देला भन्ने उत्सुकता धेरै लगानीकर्तामा छ। लगानीकर्ताहरूले आइतबार शेयर बजार के हुन्छ भन्ने कौतूहलताका साथ सामाजिक सञ्जालमा आफ्ना विचारहरू पोस्ट गरिरहेका छन्, जसमा केहीले बजारलाई खासै फरक नपर्ने तर्क गरिरहेका छन् भने केही लगानीकर्ताहरूले निराशाले भरिएको विचार व्यक्त गरिरहेका छन्। यस अर्थमा शेयर बजारलाई पहिलो त्रैमासले कस्तो असर गर्छ भन्ने विषय आइतबारको कारोबारले नै तय गर्ने छ। तर गत वर्षको त्रैमास पछि शेयर बजारमा कस्तो असर देखिएको थियो भनेर मेरो लगानीले हेर्ने प्रयास गरेको छ। गत वर्ष पहिलो त्रैमास समीक्षा 2080 साल मङ्सिर 22 गते आएको थियो। त्यसबेला नीतिगत परिवर्तन भएका थिए। बैंक दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5%बाट घटाई 5.5% र निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाई 3.0% कायम गरेको थियो, जसले उच्च बिन्दुमा रहेको ब्याजदर घट्ने प्रक्षेपण बजारमा भएको थियो, जसले त्यसबेला बजारमा सकारात्मकता थपेको थियो। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिएको थियो। शेयर बजारमा जाने कर्जाको सीमा खुला नगरिए पनि जोखिम भार घटाउँदा लगानीकर्ता उत्साहित भएका थिए। ब्याजदर घट्ने र जोखिम भार घटाउने खालको नीतिले शेयर बजारमा तत्कालै प्रभाव पार्यो। नीति सार्वजनिक हुनुभन्दा अगाडि नै शेयर बजारले बढ्दो लय समाउन सुरु गरेको थियो। मौद्रिक नीतिको समीक्षा सार्वजनिक हुनुभन्दा एक दिन अगाडि नै शेयर बजार 11 अङ्कले बढेर 1857 अङ्कमा उक्लिएको थियो। अझै नीतिको समीक्षा आएपछि खुलेको बजारले बढेर सेन्चुरी मारेको थियो। एकै दिनमा 111 अङ्कले बढेर 1800को लाइनमा रहेको बजार 1963 अङ्कमा उक्लिएको थियो। नीतिको प्रभाव एक दिन मात्रै रहेन, एक महिनासम्म बजार बढ्दो लयमा गएको थियो। मङ्सिर 22 गते सार्वजनिक भएको नीतिपछि बजार पुसको तेस्रो सातासम्म बढ्दो लयमा रहँदै सूचकले 2175 अङ्क टेकेपछि घट्न सुरु गरेको थियो। यो चाहिँ गत वर्षको अवस्था। गत वर्ष प्रोग्रेसिभ टाइपको आयो हैन नीतिको त्रैमासिक समीक्षा, तर अहिले यथास्थितिवादी आयो भनौँ हैन। त्यसले चाहिँ अलिकति अब के हुने भन्ने दोधार पैदा गर्यो हैन, वेट एन्ड सीमा राखिदिने खालको सिनारियो देखियो। अब के गर्ने भन्ने सन्दर्भमा हामी त अब प्राविधिक विश्लेषण गर्ने मान्छे, थोरै अलिकति यहाँ वैचारिक विश्लेषण गर्ने हो भने चाहिँ के लाग्छ मलाई भने, जस्तो कि बजारमा उसो त त्यति ठुलो अपेक्षा कसैलाई पनि थिएन है। बजारमा अहिले एकदमै मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामै एकदमै ठुला परिवर्तनहरू हुन्छन्, सबै लगानीकर्ताको चाहना एकैपटक पुरा हुन्छ भन्ने आश चाहिँ कसैले पनि गरेको थिएन। तर कमसेकम एउटा न एउटा कुरा चाहिँ थपिदिन्छ, एउटा न एउटा कुरा सहज बनाइदिन्छ भन्ने चाहिँ जस्तो व्यक्तिगत तर्फको सीमा हुनसक्छ अथवा चाहिँ तपाईँको ब्याङ्कहरूलाई सर्ट टर्मको लगानीको वातावरणको सन्दर्भ हुनसक्छ होइन, वा जोखिम भारको सन्दर्भ 125बाट घटाएर तल ल्याउने हुनसक्छ। यीमध्ये कमसेकम राष्ट्र ब्याङ्कले केही न केही कुरामा सम्बोधन गर्छ भन्ने अपेक्षा अधिकांश लगानीकर्ता र I think big मनीलाई पनि त्यो थियो भन्ने लाग्छ। त्यस कारणले पनि बजारमा अलिकति रियाक्सन नेगेटिभ आउँछ कि भन्ने मेरो आकलन छ है। यद्यपि अब बजारमा अरू सबै कुराहरू राम्रो छ, कायम अहिले जुन नीति छ त्यो बजार मैत्री छ भनेर त तपाईँ हामी जसलाई पनि थाहा छ, किनभने यो नीतिले बजारलाई असर गरिरहेको छैन। थप यसमा केही प्लस पोइन्ट गर्न सकिन्थ्यो, त्यो भएन भन्ने मात्रै हो है। कायम अब त्यसलाई नराम्रो पनि बनाएको छैन अथवा भनौँ बजारलाई नेगेटिभ इफेक्ट गर्ने तरिकाले संशोधन पनि गरेको छैन र प्लस गर्ने हिसाबले केही नयाँ कुराहरू पनि आएन, जे थियो त्यसैलाई कायम गरियो भनेपछि नेगेटिभ कुरा पनि आएन, पोजिटिभ कुरा पनि आएन भनेपछि बजारले अब आफ्नै लय समाउनु पर्ने देखिएको छ। अब यस्तो अर्थमा के हुनसक्छ त भन्दा यदि आम लगानीकर्ताहरूमा अथवा भनौँ यदि बिग मनी अथवा बजारका अपरेटरहरूमा चाहिँ साँच्चीकै नीतिगत रूपमा चाहिँ परिवर्तन आउँछ भन्ने आश बढी थियो भने त्यसले केही नैराश्यता पैदा गरेर केही सेलिङ क्रिएसन गर्न सक्छ। बट I think है बजारमा मुख्य कुरा चाहिँ ब्याजदर घट्दो क्रममा छ, लगायतका फन्डामेन्टल कुराहरूले बजारलाई चाहिँ अप ट्रेन्डमा जानुपर्छ भन्ने सङ्केत गरिरहेका छन्। त्यसकारण यदि त्यसरी करेक्सन आउँछ भने त्यो सर्ट टर्मको लागि हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले के गर्ने त, what to do होइन, सन्डेको दिनमा के गर्ने अथवा आफ्टर that के गर्ने भन्ने सन्दर्भमा म मेरो धारणा चाहिँ दिन्छु है। बजारले एउटा भनौँ न, अब हामीले त प्राविधिक रूपमा बजारले देखाउने रियाक्सन प्राविधिक रूपमा देखिन्छ अथवा बजारले देखाएको रियाक्सनहरूले चाहिँ प्राविधिक रूपमा हामी ड्र गरेर हेर्न सक्छौँ, जसरी बुझ्दा पनि भयो होइन। अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिलो कुरा चाहिँ हामीले के बुझ्न छ भने अहिले जुन बजारमा प्याटर्न बनिरहेको छ है, जुन प्याटर्न बनिरहेको छ त्यो चाहिँ बुलिस प्याटर्न छ भन्ने मेरो अहिलेसम्मको आफ्नो बुझाइ छ है। जुन प्याटर्न हामीले बजारमा देखिरहेका छौँ, बजारको बढ्ने क्रमको जुन प्याटर्न छ त्यो चाहिँ बुलिस छ है। त्यसकारणले अब हामी कहिलेसम्म बुलिस हुन्छौँ अथवा प्याटर्नले कहाँसम्मको बजारले रियाक्सन देखायो भने हामी चाहिँ आशावादी बन्न सक्ने त भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण रह्यो। अब के गर्ने भन्ने सन्दर्भमा है त। अब तपाईँ हेर्न सक्नुहुन्छ बजारमा जब पछिल्लो समयमा एउटा ठुलो करेक्सन आएको थियो त्यो बेला पनि तपाईँले एउटा ट्रेन्ड लाइन खिच्नुहुन्छ भने त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बजारले बाउन्स ब्याक दिएको छ। त्यसपछि बजारले अर्को एउटा के बनाएको छ त, हायर लो बनाएको छ। त्यसपछि फेरि एउटै बिन्दुमा जहाँ पहिला हाई बन्यो त्यही लेभलमा हाई बनाएर फेरि हायर लो नै बनाएको छ बजारले है। जुन प्याटर्न बनेको छ यो प्याटर्नलाई बुलिस मान्छौँ हामीले होइन। प्रायः जसो यो प्याटर्न चाहिँ यस्तो गर्दै चाहिँ गएर अब तपाईँको यहाँबाट ब्रेकआउट दिएर अनि रिटेस्ट गरेर माथितिर जाने प्याटर्न मानिन्छ, यसलाई बुलिस प्याटर्न मानिन्छ। अब हामी कहाँसम्म आशावादी बन्ने त भन्दा जबसम्म बजारले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ। अब के हुनसक्छ त, यदि रियाक्सन आयो भने के हुनसक्छ भन्दाखेरि यो लेभलसम्मको गिरावटलाई हामी सामान्य रूपमा मान्न सक्छौँ है। यो जुन ट्रेन्ड लाइनसम्मको गिरावटलाई चाहिँ हामीले लगभग लगभग त्यो कति हुन्छ 2700 भनौँ न है, 2700सम्मको गिरावटलाई अब हामी सामान्य मान्न सक्छौँ। मतलब त्यो मौद्रिक नीतिमा अपेक्षा अनुसार भएन र रियाक्सन देखियो भने त्यो लेभलसम्मको रियाक्सनसम्म हामी होपफुल बन्न अथवा बाई गरेको लागि होल्ड गर्न सक्छौँ होइन। तर त्यो लेभलबाट तलतिर जान्छ भने चाहिँ अलिकति 2600 वा सोभन्दा तलसम्म पनि एउटा करेक्सन अलिक ठुलो हुन सक्ने सम्भावना रहन्छ। र मैले जहाँसम्म अरू सबै फन्डामेन्टल कुराहरूले चाहिँ बजारलाई सपोर्ट नै गरेको कारणले पनि मौद्रिक नीतिको प्रथम, यो प्रथम न हो होइन, प्रथम त्रैमासिक भनेपछि त पहिलो त्रैमासिकमा नै केही परिवर्तन भएन भन्दैमा त्यस्तो ड्रास्टिकल्ली चाहिँ लगानीकर्ता एकदमै निराश भएर प्यानिक सेल दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब एक दिन वा बढीमा 2-3 दिनसम्म सेलिङ आएर 2700सम्म, 2700 त उसो त भोलि नै तपाईँको सेलिङ आउँछ भने भोलि नै अलिकति लगानीकर्ता प्यानिक बन्छन् भने त्यो लेभलमा आउला। तर यो ट्रेन्ड लाइन पनि ब्रेक गर्छ, 2700लाई ब्रेक गर्छ भने एकपटक तपाईँ हामीले चाहिँ सर्ट टर्मको लागि किनेका स्टकहरूमा अलिकति प्रफिट बुक गरेर अलिक तल्लो जोनमा किन्ने अवसर पाउन सक्छौँ कि भन्ने मलाई लाग्छ है। सम्भाव्यता मेरो आफ्नो धारणा चाहिँ बजारले बुलिस लय समाएको छ। यस्ता न्युजहरू भनेका अथवा यस्ता कुराहरू नीतिगत कुराहरू चाहिँ आउँदै जान्छन्, परिवर्तन नभएको मात्रै हो, नकारात्मक केही पनि छैन भनेपछि बजारमा यदि अलिक त्यस्तै खालको करेक्सन भयो भने त्यो किता लङ टर्म इन्भेस्ट गर्ने साथीहरूको लागि त किन्ने जोड्ने नै मौका हुन्छ। जबसम्म ब्याजदर घट्दो क्रममा छ हामी त्यति धेरै निराश भइरहनुपर्छ जस्तो लाग्दैन। तरलता छ्यालब्याल छ, वैदेशिक मुद्राको सञ्चितको अवस्था एकदमै राम्रो छ। अब अहिले लाभांशको सिजन पनि छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट पनि सुधारोन्मुख देखिन्छ अथवा अधिकांश कम्पनीहरूकै रिपोर्ट सुधारोन्मुख छ। यो बेलामा चाहिँ हामी अलि अब जुन एउटा व्यक्तिगत तर्फको सीमा थियो होइन लोनको लागि, त्यो हटेको हुन्थ्यो भने अलिकति मिड क्याप र हाई क्याप पनि चल्छन् कि भन्ने आश बढी थियो मलाई चाहिँ। त्यसको लागि बजारले 2780 को लेभल भनेको छु मैले, 2780 को लेभललाई ब्रेक दिन्छ भने तपाईँ हामीले अलिकति हाई क्याप तिर पनि सस्ता र अन्डर भ्यालुड देखिएकातर्फ हामी ट्रेडको लागि पनि इन्ट्री गर्न सक्छौँ र बजारले यही लेभलभन्दा तल तल सस्टेन हुन्जेलसम्म चाहिँ हामी त्यो जोखिम अलिक कम लिँदा हुन्छ भन्ने लाग्छ। यस बजारमा हामी प्राविधिक रूपमा एकदम सजिलैसँग यो तपाईँ आफैले पनि प्याटर्न ड्र गर्न सक्नुहुन्छ। यो प्याटर्नलाई जबसम्म बजारले रेस्पेक्ट गर्छ तपाईँ आत्तिनु पर्दैन भन्ने लाग्छ र यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दियो भने तपाईँले चाहिँ मैले अघि नै भने जस्तै केही अलिक ठुलै पर्सेन्ट हिस्सा चाहिँ बेचेर अलिक तल कुर्दाखेरि हुन्छ भन्ने लाग्छ। अब महत्त्वपूर्ण लेभलहरूको कुरा गर्नुहुन्छ भने तपाईँले मैले देखेका महत्त्वपूर्ण लेभलहरू भन्छु। अब एउटा यहीँ नै भयो होइन, एउटा महत्त्वपूर्ण लेभल यहीँ भयो 2660 जति। त्यसपछि फेरि तपाईँ यो लेभललाई पनि अर्को महत्त्वपूर्ण मान्न सक्नुहुन्छ, योभन्दा अगाडि लो लगाएको लेभल होइन। त्यसपछि फेरि तपाईँले अलिक तल नै पाउनुहुन्छ महत्त्वपूर्ण लेभल 2450-60तिर। र सबैभन्दा महत्त्वपूर्ण लेभल त मैले यसलाई मानेको छु जहाँ पटक पटक ब्रेकआउटको प्रयास जुन असफल भएको छ 2600 2780 जति भनौँ न, 2780 जतिको लेभल, एक हिसाबले भन्दा 2760देखि 80तिरको जुन एउटा लेभल छ यो लेभललाई तोड्यो भने चाहिँ तपाईँ हामी नयाँ हाईको लागि एग्रेसिभ बाई पनि गर्न सक्छौँ होइन। र तल आउँछ भने होपफुल बन्ने लेभलहरू यिनै हुन्। यिनै लेभलहरूबाट आउने रियाक्सन हेरेर हामी थप नयाँ प्लानिङहरू अथवा स्ट्राटेजीहरू बनाउँदा हुन्छ भन्ने लाग्छ। र बजारमा त्यस्तो नैराश्यजनक स्थिति पनि छैन। अब यदि हामीले अपेक्षा गरे अनुसारका कुनै कुरा सम्बोधन हुन्थे भने प्राविधिक रूपमा यो लेभललाई ब्रेकआउट दिइसकेपछि एउटा स्विङ चाहिँ अलिकति एग्रेसिभ हुन्छ कि भन्ने मेरो अपेक्षा थियो। तर अबको बढोत्तरी एग्रेसिभ भन्दा पनि अलिक स्लो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ बढ्दाखेरि पनि। यति नै रह्यो निष्कर्ष है त। र थप कुरा चाहिँ हामीले डिसिजन लिनको लागि सन्डेको बजार एकदमै महत्त्वपूर्ण हुनेछ। भोलिको बजार चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। भोलि अब 11देखि 12मा एकदम तीव्र रियाक्सन देखेर ठुलो फल भयो भने बेच्न आत्तिनु नपर्ला भन्ने लाग्छ है। बरु बिस्तारै आफ्टर भनौँ न क्लोजिङ हुनेतिर बेलातिर डिसिजन लिँदा ठिक होला कि भन्ने मेरो सुझाव रह्यो। त्यो भनिरहँदा तपाईँलाई कतिपय कम्पनीमा राम्रै फाइदा भइरहेको हुनसक्छ, रेसिस्टेन्स एरियामा हुनसक्छ होइन। त्यस्ता कम्पनी भन्ने भोलि बुक गर्दा पनि भयो होइन। रेसिस्टेन्स ब्रेक गर्न अलि गाह्रो गाह्रो मान्लान् अब कम्पनीहरूले होइन, केही समय धेरै बढेका कम्पनी खास गरी। यति नै रह्यो मेरो आफ्नो पर्सेप्सन, यति राखेँ। अब तपाईँको पनि धारणा केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको लागि जिज्ञासा भए लेखी छोड्नुहोला। अब बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ होस्। नमस्कार, शुभ समय।